नेकपा नेता तथा प्रदेश 1 का सांसद बिर्ख प्रधानले तथ्य सत्यगत सबुत बिना आफ्नो भनाइ समेत नबुझी एकपक्षीय ढङ्गले केही मिडियाहरूले समाचार सम्प्रेषण गरेको निराधार आरोपप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्।
विगत 6 गते र 7 गते अर्जुनधारा नगरपालिका वडा नम्बर 9 र 11 स्थित सुखानी शहीद स्मृति पार्कको कछुवा संरक्षण क्षेत्रमा रुख 3 थान रुख कटान भएको सन्दर्भमा चाहिँ म यस क्षेत्रको निर्वाचित प्रदेशको सांसद र यसै वडामा मेरो घर पनि रहेको र त्यो कटान भएको रुखसँग जोडेर केही सञ्चार माध्यमहरूबाट यो चाहिँ सांसद बिर्ख प्रधानले आफ्नो मोनोपोली ढङ्गबाट कहीँ कसैको कतैको चाहिँ अनुमति नलिई कटान गरेर लानको निम्ति गरिएको भनेर चाहिँ केही व्यक्तिहरूबाट चाहिँ समाचार सम्प्रेषण गर्नको निम्ति केही सञ्चार माध्यमहरूसँग सम्बन्ध र सम्पर्क गरेको बुझियो र त्यो मसँग जोडेर ती कुराहरू सञ्चार माध्यमद्वारा सार्वजनिक रूपमा आयो। आइसकेपछि चाहिँ त्यो कुराले चाहिँ अब मेरो गम्भीर ध्यान आकर्षण गरायो।
तीनवटा सुसौ जातको सुकेको रुख अर्जुनधारा 9 र 11 मा पर्ने सुखानी शहीद स्मृति उद्यान पार्कले निर्णय गरी काटेको निर्णय हुँदाहुँदै पनि आफ्नो नाम जोडेर केही मिडियाहरूले पत्रकारिताको व्यावसायिक मर्यादालाई पालना नगरी लान्छना लगाएको विषयप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। उनी भन्छन्, लामो समय राजनीतिक र सामाजिक जीवनसँगै सुखानीलाई अहिलेको अवस्थामा ल्याउन मैले योगदान गरेको छु, तर वस्तुगत परिस्थिति नबुझी आफ्नो चरित्र हत्या गरिएको हो। सांसद प्रधानले भने, म भैँसी चराउँदै त्यहाँ पुगेको थिएँ। पार्कको निर्णयअनुसार प्रक्रियाबाट रुख काटेको हो, तर रुख काट्दा नजिकैको वाल चाहिँ नलडाइदिनु भनेको मात्र थिएँ। काट्दै गरेकाहरूलाई मानवीय सहित जनधनको क्षति नहोस् भन्दा रुख नै मैले काट्न लगाएको अर्थ लगाइयो। उनले सबैलाई भ्रममा नपर्न आग्रह गरेका छन्। सांसद प्रधानले शहीद स्मृति उद्यान पार्कको सभाहलमा आइतबार पत्रकार सम्मेलन गर्दै आफूमाथि लगाइएको आरोप पुष्टि भएमा प्रचलित कानुनको जुनसुकै सजाय भोग्न तयार रहेको बताए। पार्कको संरक्षणमा रहेका तीनवटा सुकेका रुख काटिएको विषयमा नेपाली काङ्ग्रेस अर्जुनधारा नगर समितिद्वारा सांसद प्रधानमाथि लान्छना र आरोप लगाइएको प्रति खेद प्रकट गरे।
विभिन्न राजनीतिक दलको साथीहरूसँग मेरो नजिकको सम्बन्ध छ, मेरो नजिकको मित्रता छ। उहाँहरूको बारेमा पनि म व्यक्तिगत रूपमा धेरै जान्दछु, मेरो बारेमा पनि उहाँहरूले जान्नुहुन्छ। हाम्रो विचार राजनीति मात्रै फरक हो, तर हामी एउटै गाउँको दाजुभाइ हौँ, इष्टमित्र हौँ, मर्दाको मलामी बाँच्दाको जन्ती पनि हो। हाम्रो सामाजिक सम्बन्ध बेग्लै छ, हाम्रो सामाजिक मर्यादा, सामाजिक शिष्टता बेग्लै छ। त्यो सबै कुरा राजनीतिसँग जोडिँदैन। त्यसो हुँदा मेरो बारेमा उहाँहरूलाई प्रष्ट थाहा छ, यो मान्छे कस्तो खालको प्रवृत्ति, कस्तो खालको चरित्र आचरण बोकेर हिँड्छ भन्ने कुरा मेरो बारेमा उहाँहरू पनि जान्नुहुन्छ, म पनि उहाँहरूको बारेमा जान्दछु। यति हुँदाहुँदै पनि म यसै ठाउँको भएको हुनाले मसँग सिधै सम्पर्क गरेर यो कुरा के हो, तपाईँको बारेमा यो कुरा आयो नि भनेर भन्नुभएको भए या नजिकै आएर उहाँहरूले वस्तुगत ढङ्गले, स्थगल ढङ्गले चाहिँ निरीक्षण गरेर, अनुगमन गरेर, अनुसन्धान गरेर, बुझेर त्यो त्यो कुरा वास्तविक कुरालाई ल्याइदिनु भएको भए हुन्थ्यो। म त्यो अपेक्षा पनि गर्छु, त्यो कुरालाई म एकदम सम्मान पनि गर्छु। तर त्यो कुरै नबुझी उहाँहरूले विभिन्न सञ्चार माध्यमबाट आएको कुराहरूलाई वास्तविकता मानी कुनै व्यक्ति विशेषले चाहिँ कुन नियतले यो समाचार उपलब्ध गराएको त्यो कुरालाई टेकेर एउटा व्यक्तिको चरित्र हत्या गर्ने, एउटा जिम्मेवार प्रदेशको सांसदको चरित्र हत्या गर्ने कुरा जुन ढङ्गले आयो त्यसप्रति म अत्यन्तै खेद व्यक्त गर्न चाहन्छु। र आइन्दा दिनमा एउटा जिम्मेवार राजनीतिक दलले यो खालको कुरामा चाहिँ गम्भीरतापूर्वक ध्यान पुर्याइदिन र वास्तविक कुरालाई बुझेर मात्रै लेखिदिन पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु।
मैले हो काटेको।
अनि कसले लगाएको हजुरलाई काट्न?
मलाई ऊ भुवन प्रधानले लगाएको।
भुवन प्रधानले। अनि बिर्खबहादुर प्रधानले लगाएको भन्छन् त सबले।
होइन, भुवन प्रधानले चाहिँ लगाएको। बिर्खबहादुर चाहिँ अन्तिममा आएको थियो, हामीले रुख ढालिसकेर आएको थियो।
भनेपछि बिर्खबहादुर प्रधानको हात छ कि छैन त?
अँ छैन, यसमा छैन। भुवनको चाहिँ छ। भुवन चाहिँ यहीँको अफिस उसले खटाएको हो। अब के गर्नु, हामी त मजदुरी हो। हामीले त हाजिरा दिन्छु भन्यो, 2500 दिन्छु भन्यो, लु बोकेर आओस् न भनेर आयो, यस्तो लफडामा पऱ्यो। सिधा कुरा।
त्यही त, म उहाँले ठेका लिनुभएको हो होइन, उहाँले ठेका लिनुभएको, उहाँ सूर्य चौधरीले चाहिँ ठेका लिनुभएको।
हजुर।
म त अलि माथि थिएँ, अनि जाउँ भाइ, उहाँ के अरे ठुलो भाइले उहाँ त्यो अलिक जोखिमपूर्ण रुखहरू छ, हाँगाहरू सबै खसेको छ, त्यो कोचेको रुख काट्नु अरे भन्दाखेरि अनि म गएँ, उहाँहरूसँगै आएँ भरे। अनि उहाँ ठुलो भाइलाई, भुवन भाइलाई भेटेर अनि अँ दाइ त्यो अलिकति खतरा छ, त्यो त्यति गरिदिनु भन्नुभएको कुरो यति नै।
अनि हजुरले त अनि बिर्ख प्रधानले काट्न लगाएको भन्नुभएछ नि त, उहाँ नै सर्वैसर्वा उहाँले काट्न लगाएको भन्नुभएछ।
मैले भनिनँ, भनेको छैन,
हजुरले भन्नु भएन? ए, कसैको यस्तो प्रलोभन, यस्तो डर धम्कीले त भन्नुभएको त होइन नि त्यस्तो?
होइन होइन।
हाम्रो यो अफिसबाटै पठाएको
अफिसबाटै हो?
हो। अब त्यो हाकिमले नचिने भने त हाम्रो गाउँठाउँ एउटा भाइ, सानो भाइ, यो ठुलो भाइ, अनि लु दाजु तिमीहरू मजदुरी गर्छौ, लु रोजगारी त हुन्छ भनेर ठुलो भाइले हामीले पठाएको हो। अफिसबाट नखटिएपछि कसरी चाहिँ नि आएको यहाँ हामी?
ए, अनि बिर्खबहादुर प्रधानको नि हात छ भन्छ नि?
छैन छैन, त्यो छँदै छैन त। ऊ ढल्छ भनेर तिम्रो जोगाएर काट भनेको, बुढोले त्यति मात्रै भनेको, अरू केही छैन त्यहाँ, विकल्प केही पनि छैन, के पनि छैन। बिर्को प्रधान एउटै हात, एउटा नङको टुप्पो काट्दा पनि छैन उनको हात।
विज्ञप्तिमा भनिएको छ, रुख कटान हुनुपर्छ भन्ने मेरो मान्यता होइन। आवश्यकताका आधारमा वृक्षारोपण गरिनुपर्छ। विभिन्न सन्दर्भमा आफू प्रतिष्ठानको 3 कार्यकाल अध्यक्ष रहेर काम गर्दा शहीद उद्यान केन्द्रभित्र रहेको वनको योजनाबद्ध ढङ्गले व्यापक विस्तार एवं वृक्षारोपण समेत गर्दै आएको सबैमा सर्वविदितै भएको उल्लेख गरिएको छ।
यहाँनिर चाहिँ के भइरहेछ भन्नुहुन्छ भने यहाँ हाम्रो माननीय बिर्ख प्रधानले चाहिँ यो सुखानी प्रतिष्ठान ल्याउनमा सुरुदेखि उहाँले धेरै दौडधुप गरेर, किनभने म पनि यहाँको सानैदेखि यहाँ बसेको, उहाँले धेरै दौडधुप गरेर मात्रै यहाँनिर ल्याएर यतिसम्म भएको हो। त्यो हुँदाहुँदै अब अहिले सम्माननीय पदमा पुग्नुभयो। सम्माननीय पदमा पुगिसकेपछि चाहिँ प्रतिपक्षहरूले अब कुनै जङ्गलको समिति अथवा यहाँको यो प्रतिष्ठानको समितिमा चाहिँ तलमाथि भएकोले गर्दा उहाँलाई फसाउन खोजिएको हो, नियोजित ढङ्गले उहाँलाई फसाउन खोजिएको हो। त्यसमा केही दुविधा नै छैन। यहाँको अघि तपाईँले सुन्नुभयो होला, उहाँ रुख काट्ने मान्छेहरूले पनि भनिहाल्नुभयो, यहाँ व्यवस्थापनले नै अराएर चाहिँ काम गरेको भनेर भन्नुभयो। तर उहाँ भैँसी चराउन भनेर काटिसकेपछि आउनुभएछ। आउँदाखेरि चाहिँ उहाँको नाम मुसियो। त्यो चाहिँ कसरी मुसियो भन्नुहुन्छ भने अब उहाँले विकासका कामहरू धेरै गर्नुभयो। यहाँ अहिले जुन ठाउँमा पुगिसकेपछि उहाँले विकासका कामहरू धेरै गर्नुभयो। त्यो गरिसकेपछि चाहिँ प्रतिपक्षलाई चाहिँ अब के गरौँ र कसो गरौँ, यसलाई कसरी ढालौँ भन्ने हिसाबले चाहिँ एउटा इस्यु बनाएर उहाँको नाम मुसिन आयो। अब यहाँनिर अहिले अर्जुनधारा 11मा जुन खाइराखेको पानी छ, त्यो पानी खाने पानी ट्याङ्की पनि उहाँले नै उहाँकै पहलमा आएको हो। उहाँले त्यसमा पनि धेरै उ गर्नुभएको छ। यो पनि प्रतिष्ठानकै अन्डरमा चलिरहेछ अहिले, त्यसकै जग्गामा हो होइन। उहाँले यहाँ रुख काट्न त परै जाओस्, यहाँनिर ल्याएर बरु रुख चाहिँ कसरी जोगाउने भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
मेरो त्यति छ भनाइ।
शहीद उद्यान पार्कको निगरानीमा रहेको उक्त वन व्यवस्थापन स्वाभाविक रूपमा भूस्वामित्व नेपाल सरकारको र भोगाधिकार प्रतिष्ठानले नै गर्ने हो। विज्ञप्तिमा घटनाको वस्तुस्थिति सचित्र अध्ययन होस् भनी आग्रह समेत गरिएको छ। परिसरभित्रको कछुवा संरक्षणमा खतरा रहेको र जनधनको क्षति देखिने भएकाले ती रुखहरूको बारेमा सुखानी शहीद उद्यान केन्द्र समितिले आवश्यक छलफल समेत गर्ने गरेको छ। समितिको बैठकमा पनि 3वटा रुख काट्ने सन्दर्भमा निर्णय भएको थियो, विज्ञप्तिमा स्मरण गराइएको छ।
म चाहिँ यो सुखानी शहीद स्मृति प्रतिष्ठानको कर्मचारी होइन, कर्मचारीको हकको नाताले मैले भन्नुपर्दा चाहिँ अब के थियो भने कुराकानी पहिला चाहिँ अब ठ्याक कुरा गर्दा यहाँबाट चाहिँ पहिला पनि अब यसो कर्मचारीहरूलाई अलिअलि के अरे दाउराहरू होइन दिने गराएको थियो, किन्ने गराएको थियो होइन। अनि अब चाडपर्व पनि नजिकै आएको कारणले गर्दाखेरि चाहिँ यहाँ सिसोहरू पनि पुरै सुकिरहेको, यसले हाम्रो यहाँ भएको स्ट्रक्चरहरू कछुवा संरक्षण केन्द्रभित्र भएको स्ट्रक्चरहरूलाई पनि हानि गरिरहेको, यसलाई एकदम के अरे व्यवस्थित गर्नै पर्ने भएकोले अहिले तपाईँहरूले पनि देखिहाल्नुभयो त्यहाँ होइन, सबै लडेर सबै थिचोपिचो गरेको छ। भएकोले गर्दा यो अहिले जुन काटिएको यो के अरे सिसोहरू छ यसले पनि ढल्दाखेरि चाहिँ बेराहरूलाई चाहिँ असर गर्ने कारणले गर्दा यसलाई काटेर यसको दाउराहरू चाहिँ मलाई दिनु, यसलाई अरू चाहिँ व्यवस्थित गरौँ भनेर चाहिँ मैले अफिसमा कुरा राखेको। अनि अफिसमा कुरा राखिसकेपछि अन्त उहाँलाई मैले केही पनि भनेको थिइनँ। हाम्रो व्यवस्थापक जो हुनुहुन्छ पुष्प तिवारी होइन, उहाँलाई भनेपछि तपाईँले गएर उहाँ हेरिदिनुहोस् होइन, कति क्विन्टल दाउरा हुन्छ, मान्छे पठाउनुहोस्, हेर्नुहोस्, तपाईँ आफै पनि गएर हेर्नुहोस्, त्यहाँबाट आएको दाउरा चाहिँ म लान्छु, मलाई दिन्छु भनेर मैले प्रस्ताव राखेको हो। हजुर, त्यो टुनाको त्यो लाने त्यो ऊ लाने कुरै होइन, खालि दाउराकै मात्रै कुरा भएको। त्यहाँबाट ढालेपछि त्यहाँबाट आएको दाउरा चाहिँ म किनेर जोखेरै लान्छु भनेर कुरा भएको होइन। त्यति भएपछि हुन्छ नि त, उहाँले म हेर्छु, म मान्छे हेर्नु पर्यो भनेर यहाँ हाम्रो यहीँको एकजना के अरे कर्मचारी हुनुहुन्छ होइन, हाम्रो पुरी भन्छ उहाँलाई होइन, पुरी हो। उहाँलाई पठाइसकेपछि त्यहाँबाट अनि उहाँले अनि दाउरा कति हुँदो रहेछ भनेर उहाँले सोध्नु पनि भएछ उहाँलाई होइन। सोधेपछि उहाँले दाउरा चाहिँ यताउता 5-6 क्विन्टल हुन्छ भन्ने खालको चाहिँ उहाँले लानुभएको रहेछ प्रस्ताव। अब म त्यसको विषयमा थाहा छैन, मलाई त एउटा रुखमा कति दाउरा हुन्छ के हुन्छ मलाई त थाहा छैन, यसको अन्दाज छैन। अनि आएपछि चाहिँ त्यहाँबाट उहाँ कुराकानी राखिसकेपछि अन्त पुष्प सर आफै, अब पुष्प तिवारी जो हाम्रो व्यवस्था उहाँ आफै आएर पनि उहाँले एकपल्ट हेरेर निरीक्षण गरेर गएर चाहिँ त्यहाँबाट अनि मैले पछाडि फेरि सोधेँ, सोद्धाखेरि उहाँले अन्त सहमति गर्नुभएको हुन्छ, पहिला पनि त्यस्तै पाराले हुन्छ भनेर नै काम गरेको। अब लिखित के थियो त्यो त व्यवस्थापकले जान्ने कुरा, हामीले जान्ने कुरा होइन होइन। तर पहिला पनि व्यवस्थापकले अराइसकेपछि उसले मन्जुरी दिएपछि हामीले गर्ने हो, हामी कर्मचारीको नाताले, उहाँ हामीभन्दा माथि बसेको नाताले उहाँले हुन्छ भनिसकेपछि मैले यहाँकै हाम्रै गाउँको अब बेरोजगार दाईहरू हुन्छ उहाँहरूलाई बोलाएर होइन, दाई यो चाहिँ मैले दाउराको लागि के अरे दाउराको लागि भनेर मैले यो के अरे काट्नु लगाएको छु, मैले के अरे अफिसमा कुरा गरेको छु होइन, दाउरा कति निक्लिन्छ थुपारेर राखिदिनुहोस्, जोखेर हुन्छ, अन्दाज गरेर हुन्छ, के गरेर हुन्छ, पछाडि मलाई पार्कले दिन्छ होइन, दियो भने म किनेर बिलिङ गरेर लाने शर्त छ। अरू चाहिँ जुन हाम्रो ठुल्ठुलो फेदको छ त्यसलाई चाहिँ अब तपाईँले अब आफ्नो साइजमा चाहिँ होइन, आफ्नो साइजमा त्यहाँनिर मिलाएर राखिदिनुहोस्, किनभने त्यसलाई पछाडि हामी हाम्रो पार्कले व्यवस्थापन गरेर त्यसलाई आफ्नै ढङ्गले त्यसलाई के अरे पार्कले अब राख्छ। पहिला पनि त्यही भएर आएको छ, त्यस्तै भएर आएको छ, त्यस्तै भइरहेको छ होइन, अहिले पनि हेर्नुहोस् त्यस्तै भइरहेको छ। त्यो मात्रै नभएर अब अरू पनि यहाँनिर धेरै के अरे अहिले पनि देखिराख्नु भएको छ होइन, लडेर त्यो स्ट्रक्चर बिगारेको छ, यहाँ सुकेको यत्रो छ, यहाँ मान्छे हिँड्छन्, यहाँ कछुवाहरू छन्, यहाँ के अरे घाँस काट्ने ठेक्का दिएको छ यहाँ मान्छेलाई, यहाँ आएर झर्दा भोलि त्यो मान्छे घटना हुन्छ भनेर नै यो कुरा अगाडि प्रस्ताव ल्याइएको हो। त्यति नै हो कुरा। अनि यहाँनिर के छ भन्दा त्यति बेलै अब त्यो काट्दै काट्दै चाहिँ अब बिर्खबहादुर प्रधानको पनि घर नजिक भएको कारणले होइन, उहाँ पनि भैँसीहरू अब यहाँ छेउछेउमै ठोक्ने कारणले गर्दा उहाँ पनि भैँसी डराउँदै आउँदाखेरि चाहिँ यसरी काटेको देखिँदाखेरि चाहिँ ल है तिमीले काटेछौ काट्न चाहिँ अब के अरे अफिसकै उसबाट काट्यो कि कहाँबाट काट्यो, त्यो तिमीहरूले चाहिँ त्यो बेराबारे चाहिँ जोगाइदिनु पऱ्यो, यहाँ तारहरू गएको छ त्यो जोगाएर चाहिँ तिमीहरूले काम गर्नु पऱ्यो भनेर उहाँले त्यति भन्नुभएको, उहाँको कुनै हात छैन। बिर्खबहादुर प्रधान मानिने चाहिँ भुवन प्रधानको बाउ भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ भुवन प्रधानको नाम लिएर चाहिँ बिर्खबहादुर प्रधानलाई टर्चर गरेको मात्रै हो यहाँ होइन। अब यहाँ कसो के खेल छ कस्तो छ त्यो चाहिँ अब पछाडि सायद कुरा होला होइन।
भनेपछि यो सुनियोजित चरित्र हत्या गर्ने।
यो सुनियोजित तरिकाले गरेको भन्ने कुरो अहिले आएर बुझ्यो क्या, त्यही छ अहिले चाहिँ सुनियोजित तरिकाले नै हो यो। अब त्यसरी नै जानुपर्ने रहेछ, किनभने यो ठुलो के अरे त्यस्तो खालको अब उनीहरूको त्यस्तो खालको सोच नभएको भए त यसलाई त एउटा व्यवस्थापक जस्तो मान्छेले उसको माताको रहेको कर्मचारीलाई त ठाडै आरोप लाउन त सकिँदैन नि त, त्यसको नैतिकताले त उसले लिनुपर्ने हो नि त, उसले किन म माथि सबै कुरा थुपार्यो? म त उसको अन्डरमा काम गर्ने मान्छे, उसको पर्मिसन बिना त म त कुनै पनि काम गर्दिनँ नि त, अहिलेसम्म गरेको पनि छुइनँ मैले। ऊभन्दा म यहाँ आएर अगाडि कर्मचारी मान्छे, म 6-7 वर्ष भयो मैले पार्कमा काम गरेको होइन। यहाँ को मान्छेसँग चाहिँ मैले अहिलेसम्म त्यस्तो खडाइ गरेर के गरेर या मैले आफ्नो जबरजस्ती गरेँ के अरे गरेको छु, वरिपरि सबलाई सोधे हुन्छ होइन। त्यो मात्रै नभएर यहाँनिर अझै पनि पार्कलाई यहाँ उयो घरमा त्यहाँनिर अहिले तपाईँले खिचेर लानुहोस्, त्यहाँनिर हाम्रो जो उहाँले के अरे काठ काट्नु भएको छ सुध चढ्छ, उसको घरको छेउमा एउटा सुकेको सिसौ नै सुकिरहेको छ, त्यो थिच्यो भने त्यो लड्यो भने त्यसले त्यो घर थिच्छ, त्यसको जवाबदेही को हो? यस्तो कुरा मैले पटक पटक ल्याएको पनि हो यहाँनिर, तर काम नभएर चाहिँ यस्तो भएको हो क्या, काम नभएर यहाँ के अरे माथिबाट के अरे व्यवस्थापकले काम नगरेर चाहिँ यस्तो भएको। अहिले आएर व्यवस्थापकले चाहिँ एउटा आफ्नो मात्र कर्मचारीलाई सबै कुरा आरोप लाउनु त मिलेन नि त।
म चाहिँ त्यति नै भन्न चाहन्छु। यसमा बिर्खबहादुर प्रधानको कुनै हात छैन।
उद्यानको निर्णय अनुसार रुख काटिएको विषयलाई अतिरञ्जित बनाएर कोरोना भाइरस विरुद्धको लडाईँ जित्ने जनअभियानलाई डाइभर्ट गर्न चाहने र हाम्रो पार्टीको नेतृत्वको सरकारले केही गर्न सकेन भनेर यसबापत दुष्प्रचार गर्ने मनसायका साथ यो विषयलाई उछालिएको विषय प्रसङ्गले हाम्रो ध्यान खिचेको छ, विज्ञप्तिमा भनिएको छ। यो आफैमा गम्भीर विषय हो। यसको सूक्ष्म अध्ययन भइरहेको छ। प्रधानको कार्यकालमा पार्कको पहिचानसहित सामुदायिक भवन निर्माण, पोखरी, कछुवा संरक्षण, प्रहरी चौकी स्थापना, पिकनिक स्पट निर्माण, झोलुङ्गे पुल, नाउ सञ्चालन, बाल उद्यान निर्माण भई पूर्वको आकर्षक पर्यटकीय गन्तव्य बन्न पुगेको स्थानीयले बताएका छन्।